दुर्गा प्रसाई भनेको चाहिँ एउटा आतङ्कवादी हो, मेडिसिन माफिया हो, भू माफिया हो। यसले त तपाईँको यतिसम्म गरो 20 वर्ष प्रचण्डको ढाडमाथि चढेर हिँड्यो, 3 वर्ष केपी बाको ढाड चढेर हिँड्यो, 23 वर्ष भयो, 2 वर्ष राजाको नाम बेचेर खायो, 25 वर्ष भयो।
हजुर हजुर
यो जम्मा कति वर्षको भयो भन्नुहुन्छ भने 56 वर्षको भयो। अब 25मा 56 घटाउँदाखेरि तपाईँको 29 वर्ष, 29 वर्ष यसले त्यो बिर्ता मोडमा त्यो गाई र गोरु भैँसीको गोबर सोरेर जिन्दगी बितायो। दुईटा किरा हुन्छन्, एउटा गन्धीनालीको किरा हुन्छ, एउटा तपाईँको रुखमा त्यो धमिरो पार्ने किरा हुन्छ।
हजुर।
यो चाहिँ तपाईँको गन्धी नालीको किरा हो। यो
दर्शकवृन्द, आज चाहिँ हामीसँग संवादको लागि जोडिसक्नु भएको छ नेपालको एकदमै देशप्रेमी राजनीतिक पोलिटिसियन तथा राजनीतिक विश्लेषक पनि हुनुहुन्छ रवि रत्न चूडाल सर। तपाईँलाई स्वागत छ साल्पा मिडियामा।
एकदम हृदयबाट सम्पूर्ण मिडिया दाजुभाइलाई।
आरामै हुनुहुन्छ तपाईँ?
आराम त के को आराम हुनु, मेचीदेखि महाकालीसम्म टेन्सनै टेन्सन छ, के आराम कसलाई? तपाईँलाई आराम छ? सबै रोएर हिँडेका छन्।
छैन।
यो बौला भरेको त देशको राजनीतिक तै उतल पुतल, बजार ठप्प, मार्केट ठप्प, व्यापारी प्यारालाइज, कसैलाई उता ऊ हर्क साम्पाङलाई पनि त्यस्तै गर्न थालिसके होइन, इत्यादि कुरा हेर्दाखेरि मान्छे त कस्तो भने नेपाली जनतै डिप्रेसनमा जान्छन् कुन दिन, त्यो स्थिति भइरहेछ।
हजुर
तपाईँ हामीले देखिरहेछ, बुझिरहेछ। अर्कोतिर कोही मिडियाहरू प्रपोगान्डा लिएर हिँड्दैछन्, प्रचण्डले राजा ल्याउने अरे भन्छन्, कोही अब ए यो देशमा राजा चाहियो भन्छन्।
हजुर
सब यहाँनिर नाना थरीका प्रपोगन्डा बुनेर तपाईँको हिँड्दैछन्। सामाजिक सञ्जाल त्यस्तै बदनाम छ, लेडिज त्यस्तै कुरा निकाल्छन्, जेन्ट्स यो कामै छैन। यो जनता कहिले सुध्रिने हो भन्ने कुरा हो। नेपाली जनताको चेतना कहिले आउँछ?
हजुर।
चेतना भया जनता भनेर भन्छु म चाहिँ।
सर, अनि अहिले नेपालको एकदमै चर्चित अभियन्ता दुर्गा प्रसाई दाइले त अनि राजा जसरी भए पनि ल्याउँछु भनेर 77 जिल्लामा आन्दोलन गरिराख्नु भएको छ नि, कस्तो लाग्छ उहाँ, कस्तो व्यक्तित्व हो दुर्गा प्रसाई?
होइन, दुर्गा प्रसाई भनेको चाहिँ एउटा आतङ्कवादी हो, मेडिसिन माफिया हो, भू माफिया हो। यसले त तपाईँको यतिसम्म गरो 20 वर्ष प्रचण्डको ढाडमाथि चढेर हिँड्यो, 3 वर्ष केपी बाको ढाड चढेर हिँड्यो, 23 वर्ष भयो, 2 वर्ष राजाको नाम बेचेर खायो, 25 वर्ष भयो।
हजुर हजुर
यो जम्मा कति वर्षको भयो भन्नुहुन्छ भने 56 वर्षको भयो। अब 25मा 56 घटाउँदाखेरि तपाईँको 29 वर्ष, 29 वर्ष यसले त्यो बिर्ता मोडमा त्यो गाई र गोरु भैँसीको गोबर सोरेर जिन्दगी बितायो। भने हिजो राजा हुँदाखेरि भैँसीको गोबर सोर्ने दुर्गे प्रसाई यो व्यवस्थामा आएर दुनियाँ ब्याङ्क लुटेर, दुनियाँ नेपाली जनतालाई हस्पिटलमा लाँदै सुई हान्दै मार्दै गरेर, दुनियाँ पैसा लुटेर नेपाली जनतालाई चाहिँ एउटा खरानी बनाएर चाहिँ गाई भैँसी बाख्रा पाठा बेच्न लाएर 10 वर्षदेखि 50 वर्षसम्मका वृद्धलाई चाहिँ काठमाडौँमा ल्याएर नाङ्गो नाच नचायो यसले।
हजुर
अब आज आएर फाइनेन्स र लघुवित्तले हामीलाई लुटो, फाइनेन्सले हामीलाई डुबायो भनेर 20 लाखदेखि मुनि ऋण तिर्नु पर्दैन, ब्याङ्कलाई चाहिँ आगो लगाइदिया हो, फाइनेन्सलाई आगो लगाइदिया हो, ए प्रचण्डे सेरेओली तेरो इन्काउन्टर गरेर तेरा खुट्टा लगेर मेरो हस्पिटलमा सजाइदिन्छु भन्ने यही दुर्गे प्रसाई भिजिलान्ते हो। यो भनेको नम्बर 1 यो देशको सबैभन्दा धमिरो किरो। दुईटा किरा हुन्छन्, एउटा गन्धीनालीको किरा हुन्छ, एउटा तपाईँको रुखमा त्यो धमिरो पार्ने किरा हुन्छ।
हजुर
यो चाहिँ तपाईँको गन्धी नालीको किरा हो। यो त्यो हिसाबले गर्दा यो किरोलाई समाउने हामीले चलाउने होइन।
हजुर।
अब यो भागिसकिरहेछ काठमाडौँ छोडेर। अब तपाईँको यसका अभियन्ताले पनि यसलाई कालो मोसो दलेर जुत्ताका माला लाउने प्लानिङ बनाएका थिए। अब यहाँनिर दुर्गे प्रसाई 28 गतेबाट 29 गते जाँदैन, 7 वर्षदेखि 10 वर्ष जेल जान्छ। यो यसले सुन्नु, यसले 1 नम्बर प्रदेशको झापामा 13 वर्षदेखि 20 वर्षका बच्चालाई यसले लागु पदार्थ खान सिकायो।
कसरी त्यत्रो लङ टाइम?
प्रत्येक मेडिकलमा यसले लागु औषध बेच्न लगायो। प्रत्येक नेपाली युवा युवतीलाई बिगारो।
तपाईँसँग प्रमाणै छ सर?
सुन्न, प्रमाण खोया सुन्नु यता, प्रमाण बिना केही हुँदैन। तपाईँको प्रत्येक ब्याङ्कका हाकिमलाई यसले हतियार देखाएर तपाईँको तर्साएर राख्यो। प्रत्येक सिओलाई यसले कालो मुसो दलो, यसले धम्कायो। प्रत्येक ब्याङ्कका फाइनेन्सका कर्मचारीलाई यसले धम्काएर चाहिँ तपाईँको झापामा एक किसिमको कस्तो बनाएको छ भने त्रास बनाइदिएको छ। झापामा दुर्गे प्रसाईको विरुद्ध बोलो कि मार्छ भनेर मलाई फोन आउँछ, मेरा भतिजा, मेरा भाइ, मेरा छिमेकी, मसँग पढ्ने क्लासमेटले त्यसो भनेर फोन गर्छन्। त्यो हिसाबले गर्दा यसले राज्यका जस्तो महेश बस्नेत भनेको त एउटा राज्यको नेता हो, महेश बस्नेत चढेको गाडी पनि किन राज्यको हो नि त, तपाईँको र हाम्रो गाडी हो नि त त्यो त हो भने दुर्गे प्रसाईले चढेको गाडी पनि हामीले नै हाम्रै पैसा लगेर किनेको।
हाम्रै करबाट उठाएर।
किन ब्याङ्क कसको हुन्छ? ब्याङ्क त नेपाली हो, नेपाली जनताको ब्याङ्क हुन्छ, नेपाली जनताको पैसा राखेको हुन्छ।
राष्ट्रको।
त त्यो पैसा लगेर ब्याङ्कले चाहिँ बिजनेसम्यानलाई लगानी गर्छ। त बिजनेसम्यानले गएर जग्गा प्लटिङ गर्ने। आज हिजो भैँसीको गोबर सोर्ने दुर्गे प्रसाई 5 करोडको गाडी कसरी चढ्यो? तपाईँ हामी चढ्न सकेन।
अब त अरबपति हुँदैछ अरे दुर्गा दाइ त।
सुन्नु न, अरबपति कति सजिलो बोल्नुहुन्छ तपाईँ, अब त अरबपति हुँदैछ दुर्गे दाई। सुन्नु यता, सबैभन्दा पहिला के कुरा बुझ्नुपर्छ भने अपराध गर्ने मान्छे 2 दिन खुसी हुन्छ र मेहनत र दुःख गर्ने सच्चा व्यक्ति भनेको 2 दिन दुखी हुन्छ र जिन्दगीभरि खुसी हुन्छ।
हजुर,
र अपराधी भनेको 2 दिन खुसी हुन्छ, जिन्दगीभरि दुखी हुन्छ भने दुर्गे प्रसाई जस्ता अराजकता व्यक्तिलाई जेल तपाईँको 28 गतेबाट तपाईँको 1-2 गते पनि आउँदैन। 28 गतेबाट 29 गतेभित्रमा दुर्गे प्रसाई जेल जाने हो। किनभने उसले राज्यका प्रोपर्टीहरू धेरै तोडफोड गरेको छ, मानसिक टेन्सन दिएको छ, भिआइपीदेखि लिएर पब्लिकसम्मलाई ती माइती घर मण्डलामा 60-70 वर्षका लेडिज राखेर बलात्कारी बनाएर बदनाम गराएको छ। यता एउटा तपाईँको एउटा भनौँ न पुलिसदेखि लिएर भिआइपीदेखि लिएर सम्पूर्णको बदनाम गर्छ भने त दुर्गे प्रसाईलाई कति केस गएका होलान् मुद्दा। राष्ट्रिय गाना चेन्ज गर्छु भन्दै हिँड्छ, पैसा चेन्ज गरिदिन्छु भन्दै हिँड्छ, राजा ल्याएर म राखिदिन्छु पाथिभारा कसम भन्छ। हिजो 3-4 दिन अगाडि केही लास्टमा केही गर्न नसकेपछि प्रचण्डले अब राजा ल्याउँछन् भनेर मनोज सापकोटा जस्ता भतुवाहरू चाहिँ मिडियामा भुकेर राजा लिएर आउँ, बरु प्रचण्डे गएर यही एमालेसँग मिलेर एउटा मन्त्री पद खाएर बस्छ, तर प्रचण्डले राजा ल्याउँदैन। प्रोपोगन्डा धेरै बन्ने हो दुर्गे प्रसाईले। त्यो हिसाबले गर्दा तपाईँ हामीले के बुझ्नुपर्छ भने दुर्गे प्रसाई जस्ता केही व्यापारीहरू र केही नेताहरू 28 गते पछाडि धमाधम सेन्टर जेलका कोठरीमा जाँदैछन्। त्यो हिसाबले गर्दाखेरि दुर्गे प्रसाई आज काठमाडौँ छोडेर भागिसक्यो। तपाईँको 3 दिन भयो दुर्गे प्रसाई।
तपाईँले कसरी थाहा पाउनुभयो?
सुन्नु न, 1 सेकेन्ड मिडियामा घरमा युट्युबे पालेर बसेको छ, 1 सेकेन्ड उसले बोल्न पाएन भने ऊ डिप्रेसनमा जान्छ।
हजुर
पहिले डिप्रेसनको दबाई खाइराखेको छ उसले। त्यो हिसाबले मजाक छ। 12.5-13 अरब रुपियाँ भनेको मजाक होइन।
सर, तपाईँलाई म एउटा यहाँ बिचमा प्रश्न गर्न चाहन्छु। तपाईँ हामी जस्तो सर्वसाधारणले त ब्याङ्कबाट लोन लिने बित्तिकै होइन त्यसको ब्याज लोन तिरिन भने त झ्याप्पै घर जग्गै लान्छ त, तर दुर्गा प्रसाईको चाहिँ किन त्यस्तो गर्नु नसकेको त अहिलेसम्म?
यस्तो थियो, होइन होइन, यस्तो सुन्नु सुन्नु, प्रचण्डले गर्दाखेरि दुर्गे प्रसाई बचेको थियो।
राज्य नै डरायो कि के हो?
अहिलेसम्म जति पनि बचेको थियो प्रचण्डले गर्दाखेरि बचेको थियो दुर्गे प्रसाई। अब तपाईँको जुन प्रचण्डले गर्न नसकिसके पछाडि चाहिँ दुर्गे प्रसाई दादागिरी गरेर हिँड्दै थियो। तपाईँ हामीले यसरी बुझ्नुपर्छ। र दुर्गे प्रसाई भनेको यतिसम्मको अराजकता थियो कि ऊ आफू बच्नको लागि कमसेकम पनि एनी टाइम 500 जना मान्छे लिएर ऊ हिँड्थ्यो। तिनै नेपाली जो उसका पछाडि लागेका थिए तिनैका पैसा उसले चुस्ने र तिनैलाई चाहिँ मोहरा बनाएर हिँडाउँथ्यो। र हिजो अस्ति तपाईँले हेर्नुभयो त्यो हाम्रो लामो नाक गरेको एउटा पत्रकार छ नि, डुँडे ऋषि धमलो, त्यो ऋषि धमलोको प्रेस मिटमा गएर उसैका सुरुदेखि जोडिएका अभियन्तादेखि लिएर लेडिज जेनदेखि लिएर के भन्दै थिए तपाईँहरूले त सुन्नुभयो होला, सारा संसारले त हेरिसक्यो।
हजुर
उहाँहरूले के भन्नुभयो भने हामी अन्धा रहेछौँ, साँच्चीकै नेपाली जनता भेडा रहेछौँ, दुर्गे प्रसाईले हामीलाई युज गरेर आज उसले आफ्नो पैसाको ब्याज दर घटाएर हामीलाई यसरी छोडिदियो, अब हामी दुर्गे प्रसाईलाई छोड्दैनौँ, दुर्गे प्रसाईलाई कालो मोसो लगाएर जुत्ताका माला लगाएर थप्पड हान्दै हामी निकाल्छौँ भनेको पनि सुन्नुभयो। त्यो हिसाबले गर्दाखेरि अपराधीहरू भनेको धेरै टिक्दैनन् अहिले यो देशमा, किनभने नेपाली जनताले लडेर ल्याएको लोकतन्त्र हो। लोकतन्त्र त नेपाली जनताको होला नि त, लोक भनेको त जनता हो, तन्त्र भनेको त शासक हो।
हजुर
भने शासक पनि हामीले यस्ता भेटिरहेका बेला हाम्रै पैसा लगेर चाहिँ हिजो माओवादी जनयुद्धमा तपाईँ हामी जस्ता भुराभुरीलाई युज गरेर चाहिँ हामीलाई काँधमा एसएलआर पक्राएर जङ्गलमा ट्रेनिङ दिलाउन लगाएर नेपाली जनताको चाहिँ हत्या गरेर चाहिँ आज कमाइको धन्धो बनाएर बस्ने दुर्गे प्रसाई जस्ताहरू आज राजा ल्याउँछौँ भन्दैछन् भने त्यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर
भने दुर्गे प्रसाई ठिक हो कि गलत हो भन्ने कुरा नेपाली जनताले बुझिसके।
सर, अनि दुर्गा प्रसाईले त के भन्नुहुन्छ भने मैले त 5000 जनालाई रोजगार दिएको छु देशमा, हुन्छ नि, अब ठुल्ठुलो हस्पिटलहरू खोलेको छु मैले, यहाँ खोल्दाखेरि देश विदेशमा स्टुडेन्टहरू पढ्नु जानु पर्दैन, आफ्नै देशमा रोजगार दिएको छु भन्ने कतिको तपाईँलाई यो सही लाग्यो उहाँको भनाइ?
सुन्नु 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 सुन्नु, उसका केही हस्पिटलका कुरा आए म भन्छु।
हजुर
हस्पिटल बिएनसी खोलेको छ बिर्तामोडमा, त्यो हस्पिटलमा 2 लाख रुपियाँ त पहिला बिमारी लिएर जाँदाखेरि त्यहाँ डिपोजिट राख्नुपर्छ।
सुरुमै 2 लाख
2 लाख सुन्नु यता, मेरो बाउलाई पनि राखेको हो त्यहाँ, सुन्नु यता, 2 लाख बिना हुँदैन।
इन्ट्री हुँदैन 2 लाख बिना।
र 2 लाख रुपियाँ जस्तो तपाईँसँग छैन भने त बिमारी त मरो। सुन्नु यता, अगर त्यो बिमारीलाई इन्ट्री भयो, बिमारी दबाई गर्न सुरु भयो, डक्टरी अभियान सुरु भइसके पछाडि त्यो बेडमा बस्ने बिमारीले जबसम्म क्लियर गर्दैन तबसम्म उसले त्यो गुन्डा लगाएर भए पनि त्यो असुली गरेर पैसा लिन्छ दुर्गे प्रसाईले। दुर्गे प्रसाईको त्यो खालको प्रविधि छ। र रोडमा निक्लेर हजारौँ लाखौँले हेर्छन् भिडियो, के भन्छ भने म जिब्रो क्यान्सर हो, म यसरी यसरी मैले क्यान्सर हस्पिटल खोलेको छु भन्छ। र मान्छे त छक्क परेर त जान्छ, मान्छे त त्यहाँ दबाई गर्न जान्छ दुर्गे प्रसाईकोमा, उसले त्यो आफ्नो जिब्रो देखाएर पनि बिजनेस गरेको छ।
हजुर
भने दुर्गे प्रसाई भनेको यतिसम्मको हरामी हो, उसलाई हामीले कुनै पनि नेपाली जनताले ठुलो मान्छे बनाउनु हुँदैन। एमालेमा कुनै पनि एमाले उसलाई त्यो हुन्छ नि कार्ड दिएकै थिएन, त एमालेको एउटा केन्द्रीय सदस्य होस् भनेर दिएको थिएन। उसले त्यो कार्ड आफै झुन्ड्याएर म एमाले हो भन्दै हिँड्थ्यो। त्यो हिसाबले गर्दा हिजो प्रचण्डले बनाए, ओलीले बनाए, आज बुरुक बुरुक भएर तिनैलाई ठोक्छु भन्छ भने अब दुर्गे प्रसाईलाई चाहिँ हामीले ठोक्नु थियो, तर हामीलाई ठोक्न नदिकन जेल लान पनि पाइँदैन। किनभने हामी नेपाली जनताले उसलाई कालो मोसो दलेर जुत्ताका माला लगाएर चाहिँ तपाईँको जेलभित्र लैजा भन्नुपर्छ। किनभने लङ्गडे लुले लेडिज कहाँ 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 ल्याएर चाहिँ मिडिया उसैका युट्युबेका अगाडि राखेर दुनियाँको बदनाम गरेर रविरत्न चूडाल यस्तो, महेश बस्नेत यस्तो, ओली यस्तो, फलानु यस्तो भन्दै उफ्रिन लगाउँछ। त्यो तपाईँले यहाँ नसकेर उसले ती अभियन्ताहरू झापा लगो।
हजुर,
त्यो एउटा लङ्गडे थियो, लङ्गडे, त्यो लङ्गडेले होइन होइन त्यस्तोको नाम लिनु हुँदैन हामीले।
नाम भनिदिनु न प्रष्ट। हजुर हजुर।
त्यस्तो त्यस्तो लङ्गडे लगेर तपाईँको पूर्वमा युज गर्दैछ भने दुर्गे प्रसाईको काम के हो भने कसैले उसको आलोचना गरो, कसैले उसको केही शब्दहरू बोल्दाखेरि चाहिँ उसले के खालको प्रविधि गर्छ भने कुनै व्यक्तिहरू युज गराएर बलात्कारी मुद्दा गर्दै भन्छ, यसलाई ठोक्दै भन्छ। तपाईँको दुर्गे प्रसाईले त मेरा घर अगाडि ल्यायो हतियार बोकाएर मान्छे, मेरो पसलमा ल्यायो।
अनि नेपाल प्रहरी प्रशासन के हेरेर बस्दैछ सर?
सुन्नु न, सुन्नु त खोसो त उसको हतियार सम्पूर्ण खोसो, रुँदै थियो मेरो हतियार दे भनेर। आज मिडियामा तपाईँको कति आउँथ्यो दुर्गे प्रसाई, 4 दिनदेखि दुर्गे प्रसाई गायब छ। उसले भनेको थियो त ओलीजी प्रधानमन्त्री हुने भयो भने मेरो त घर बोर्डरमा हो, म त पारी भागिहाल्छु भनेर नाच्थ्यो नि त। आज सायद पारी गयो वारी गयो मतलब भएन, तर 28 गतेसम्म जति सास फेर्छ फेर्छ, 28 गते पछाडि दुर्गे प्रसाईलाई छ नि हामीले हेर्नु के हालत बनाए, नाङ्गे धार बनाइदिन्छौँ दुर्गे प्रसाईलाई। यसका परिवारले र यसले किडनी बेच्दा पनि राज्यलाई पैसा तिर्न सक्दैन। यति यति त ब्याङ्कका सिओहरूलाई यसले डर देखाएर हतियार देखाएर पैसा लुटेको छ, ब्याङ्क खाली गरेको छ झापामा तपाईँको, यति डर र त्रास गरिदिएको छ कुरै नगर्नु। हस्, यति भन्दै सम्पूर्ण मिडिया र नेपाली जनताबाट बिदा माग्छु। हस्, thank you.
तपाईँलाई धेरै धेरै धन्यवाद सर।
हस्, हजुरलाई पनि।